है त साथीहरू, यो मेरो भिडियो हेर्नुहुने सबैजनालाई स्वागत छ अनि नमस्कार पनि है त। आज मैले यहाँ सर्ट भिडियो बनाउन लागिरहेको छु। यो चाहिँ के भन्दाखेरि
ए उता गाडीमा चढ त कालोमा।
ल आज चाहिँ हामी यहाँ कम्पनीको पार्टी खान जानु लागिरहेछौँ है। पछाडि चाहिँ हाम्रो बुयान सर हुनुहुन्छ। बुयान सर के बताइदिनु त आजको बारेमा?
ल आज चाहिँ म पहिलोचोटि होइन होईसिक खान जाँदैछु यो दोस्रो कम्पनीबाट, मेरो नयाँ कम्पनीबाट। हेरौँ कस्तो हुन्छ, गएपछि रमाइलो होला जस्तो छ।
यहाँ कोरियनको गाडीमा हाम्रो कम्पनीको खोङजाङ जाङनिमको गाडीमा चाहिँ जानु लागिरहेको हेर्नु नजिकै छ। केटाहरू आउने क्रम जारी छ। हो एन्जल कहाँ हिँडेको अरे?
हजुर, डोरो बोकेर अब म ऊ खान
अब सनम भाइ पनि छ यहाँ।
पर चाहिँ कहाँ छ त?
ए गणेश पनि आएर स्वागत छ गणेश।
जाऊ न त्यहाँ पर पर ऊ पर गाडीमा।
कस्तैमा
सनम क्या के हो सनम?
बत्ती बलिरहेको गाडीमा।
अलिक उता सर्नु त।
ए अझै आउँदैछ।
ल मेरो यहाँ गाउँले भाइ सनम, यता हाम्रो गाउँले सर हुनुहुन्छ बुद्धिमान सर।
@ हर्क भ्लगलाई सेयर सब्सक्राइब लाइक गरिदिनु होला।
लाइक सब्सक्राइब गरिदिनु होला।
ओके ल आज भनिसक्यो कि
हामी कहाँ जाँदैछौँ भनिसक्नुभयो नि।
हामी होईसिक
कम्पनीको पार्टीमा जाँदैछौँ है। विशेष गरी चाहिँ यो चाहिँ नेपालमा रहेर कोरियन भाषा पढ्ने भाइ बहिनीहरूको लागि यो भिडियो चाहिँ। के अरे कोरियनमा पार्टी चाहिँ कस्तो हुन्छ र कोरियाको होइन, यो जानकारीमूलक भिडियो।
कस्तो हुन्छ भन्ने जानकारीमूलक भिडियो।
सब गाडीमै
साइकल लिएर आइरहेको थिएँ, साइकल राखेको फाइदै भयो, गाडी ठिक्क रहेछ हाम्रो कम्पनीको खोङजाङ जाङनिमको गाडीमा। यहाँदेखि 1 किलोमिटर जति मात्रै टाढा छ छन चाहिँ, तर बाहिर चिसो छ, त्यही भएर चाहिँ हामी यहाँ गाडीमा
के हो पर्खिरहेको छ त केटाहरूले?
यो टाइममा चाहिँ यो काम सकिने टाइममा चाहिँ एकदम जाम हुन्छ कोरियामा।
यहाँ रेखेकोमा खाली थियो त।
यहाँ अझै आयो मिको,
아, 걸어와. 자리가 없다.
हिँडेर हिँडेर खरा खरा छ अघि सावना यफेवा नसङ सावना यफे,
रेखाको
तिमीहरू हिँडेर आऊ ल।
ठाउँ छैन।
अँ छैन, हिँडेर आऊ ल।
ल
राम्रै गलत नि कुदेर आइहाल्यो। होइन
त्यसो चाहिँ अब
मैले सुरुमा भने होइन, मिनासँग अगाडि निस्केको रिपोर्ट गरेर क्या सरले।
ल लाग्यो है त पार्टी खानु।
के गर गाडी हिँड्दै आएको
बुढो है त हाम्रो।
हिँडेर अब सोल्टी हेर्दा कि पुग्यो अरे
केमा गयो उनीहरू चाहिँ?
हिँड्दै
हिँड्दै जाँदै थियो, उतापट्टिबाट गयो नि त उनीहरू।
ए हामी पनि
सुइँ
अनि फिङ्गर हानिएर आएन त्यही भएर
पुगिहाल्यो।
दाइकोमा पसेको चाहिँ दुई भाइ
भेटीहरूले 2-2 लाख पाउँछ आज
हो।
राजन
भेट्न भएर।
त्यो अस्तिको उमा
तिनटै भेट्दैले
कम्पनीमा आगो लागेको थियो, आगो लाग्दाखेरि सुरुमा देखेर जानकारी गराएको कारणले चाहिँ दुईजना भेट दियो, दुईजनालाई चाहिँ कम्पनीले केही पुरस्कार दिने भएको छ।
एकजनाले मात्रै भेटेको होइन, देखेको होइन, दुईजना रहेछ।
दुईजना
तर हाम्रो केटाहरूलाई पनि छ विशेष सल्लाहमा, मैले भनेको छु क्या, एउटा खसी किन्दै भनेको छु सल्लाहमा।
आगो निभाउनेहरूलाई पनि होला नि त, आगो सागो निभाएको छ मजाले।
खसी पुरै नकिनिदिए पनि 4-5 लाख त दिन्छ।
5 लाख जति
त्यति दियो भने भइहाल्यो नि होइन। मैले भनेँ नि बिहान मिटिङमा,
तिमीहरूले जानकारी गरायो हाम्रो केटाहरूले मारो भनेर।
हामीले के मार्नलाई चाहिँ केही छैन भनेको मैले। अनि त्यही त अब त्यो पनि कुरा उठ्नु सक्छ यिनीहरूमा दिँदा भन्ने कुरा उठ्यो नि। अनि मैले अहिले केही नदियो सल्लाहमा दियो भने।
रोटी खाँदैछ
होइन तिमीले
भिआइपी गेस्टहरू निस्किँदैछ गाडीबाट, एकदम भिआइपी गेस्टहरू निस्किसक्नुभयो गाडीबाट। ल हिँड ल
ड्राइभरलाई पनि गएको।
ल है, अब यही घरमा छ है हाम्रो आजको पार्टी चाहिँ। ल अब चाहिँ पुग्यो है त पार्टी खाने ठाउँमा पुग्यो है, आइसक्यो। कहाँ हो, कहाँ छ ठाउँ, कहाँ छ? खै चमन खोइ हाम्रो माखोली खाने टोली। यसो अँ त्यो माखोली खाने हो नि त। ल यहाँ साउले बोलाएर यता जाँदैछ।
몰라 또 있는지 몰라요.
ल है, आजको यहाँ पार्टीमा चाहिँ सहभागी हाम्रो कम्पनीको सबै यहाँ यसरी चाहिँ बसेको छ लाइन है। अब यहाँ सुरु हुन्छ अहिले। यतापट्टि हाम्रो फिलिपिनको साथीहरू, ओ अफिसको मान्छेहरू चाहिँ पल्लो लाइनमा, हाम्रो खोङजाङ जाङलिम चाहिँ आउँदै हुन्छ यहाँ मास्क लगाएर। अब सुरु हुन्छ है त पार्टी।
बिर्सिगयो।
ल है त पार्टी यस्तो हुन्छ है कम्पनीको कोरियामा चाहिँ। यसरी सबैजना भेला भएर कम्पनीको कामदारहरूदेखि लिएर अफिसियल मान्छेहरू सबै भेला भएर चाहिँ यसरी खाने कार्यक्रम हुन्छ यसरी। यो 2025लाई चाहिँ बिदा गरेको सोङन्यनहे भन्छ कोरियनले। ल है त केटा हो, मजाले मासु पोला त, पल्टाउ त, सँगसँगै पल्टाउ त। के भयो अरे? ल पल्टाउ है, पल्टाउ है केटा हो,
रम
उता पल्टा पल्टा छ, उता केटाहरूले पल्टाउ त छिटो।
धेरै लामो नि बनाउनु।
ल है मासु मजाले विक्रम दर हान है। आमा विक्रमले हान्दैछ, सही पनि क्या बसेको छ यार। म त यहीँ बस्नु क्या कुर्सी लिएर। ल त्यो छ है त हाम्रो कम्पनीको पार्टी आज चाहिँ 2025 को अन्तिम दिन। हाम्रो चमन दाई यहाँ हुनुहुन्छ एकदम। पोहोर पनि यहीँ बसेको नि चमन दाई, हामी यहाँ कुमार भाइ लगायत सबै छन्। म त यहीँ बस्छु। अनि यता चाहिँ हाम्रो कोरियन टिमहरू हुनुहुन्छ कम्पनीको सबैजना छ यहाँ।
누구야, 나 나오면 니 5만 원 줘야 된다.
네, 알겠습니다. ओनर आयो भने
먹어야 사진 찍지 말고 5만 원 준다 그랬다.
यहाँ यस्तो छ है त हाम्रो कम्पनीको हाम्रो सबै साउ पर त्यो सेतो एप्रोन लाउने चाहिँ साउ है हाम्रो। यहाँ साउदेखि लिएर सबै अफिसियल मान्छेहरू सबै यहाँ छन्। अनि यस्तो छ। ल यसरी हेर्दा चाहिँ यस्तो छ।
경력보다 당연히 좋은 것 같아요. 여러분이 참 노력해 주신 덕분에 오늘 이제 딱 보셨는데 우리 회사만 경기가 좋아요. 주변 한번 봐봐요. 토요일 날, 일요일 날 이런 오버타임 하는 거 있는데 그러면서 박수 한번 쳐봐요. 내년에는 훨씬 더 좋을 거예요. 그래서 회사 뭐 발전을 할 거고 기술을 많이 했기 때문에 그다음에 이제 이따 뭐 우리 이제 응원하시는 분들 말씀드렸는데 우리 회사가 사고가 큰 사고가 나는 게 안타까운데 지금 뭐 우리 개발 한 분이 아직도 병원에서
हाम्रो साउले चाहिँ भाषण गर्दै हुन्छ।
그리고 그다음에 지난번에 동해 그 화재 사건이 났는데 여러분이 그 현명한 와이즈 이런 아주 재빠르게 그 진화를 해주신 덕분에 좀 생각이 않나 생각합니다. 여러분한테 감사드리고 앞으로 그런 일이 없도록 안전에 철저하게 열심히 준비 드리겠습니다. 여러분 반갑고 건강하시고 외국 분들은 나도 해외 생활 한 5년 했는데 결국은 이제 해외 나가서 간다고 하는 거는 해외 나가서 주로 돈벌이 가는 거거든. 그죠? 건강하게 돈벌이 해가지고 또 집에 가서 행복하게 사는 것이 그게 해외에서 근무하는 목적이 아닌가 생각합니다. 그 다음에 우리 외국인들은 또 외국인들하고 같이 어울리면서 열심히 일하시기 때문에 건강에 조심하시기 바랍니다. 그래서 내년은 건강하고 행복한 해가 되시기 바랍니다. 그래서 건배를 하는데 제가 건강하면은 행복해 주시기 바랍니다. 자, 한 번 더 주세요. 자, 건강! 감사합니다.
자, 주목! 다시 한번 주목! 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 다시 말고 주목.
के हो भाषा त राम्रो रहेछ नि।
지난 토요일 날, 공장에 화재가 발생했는데, 전 직원들이 좀 더 합심해가지고 불을 진화에, 힘을 써서 큰 피해 없이 진화가 되었습니다. 특히, 그날 처음에 불을 발견하고 신고를 한 니나이하고 비엣안하고 그 사람에 대해서 회장님이 특별 보상이 있겠습니다. 그 사람은 앞에 나와 주십시오.
ल, यो भियतनामको भाइहरू हो, उनीहरूले चाहिँ कम्पनीमा आगो लाग्दाखेरि सुरुमा देखेर अनि कम्पनी आगो निभाउनको लागि धेरै सहयोग भयो, त्यही भएर साहुले चाहिँ पुरस्कार दिइरहेको छ। साहुले चाहिँ 2-2 लाख वन चाहिँ दिनुभयो उहाँ भाइहरूलाई आगो सुरुमा लागेको देखेर। यदि यो भाइले नदेखेको भए चाहिँ आगो लागेर सकाप हुन्थ्यो कम्पनी। हो, छारेस छारेस
그래서 보조를 해가지고 또 열심히 해서 다 출발시켰기 때문에 신년에 저기 대상 어디 갔어?
ने।
여기 민부 통해가지고 또 양인들 분들이 회식할 수 있는 그런 기회를 드리겠습니다.
ल, यो यस्तो हुन्छ है पोलेपछि, यो मासु पाकेपछि चाहिँ यस्तो हुन्छ है, यसलाई सामग्योसाल भन्छ। बङ्गुरको मासु है, पार्ट्स पार्ट्स निकाल्छ नि त कोरियनले। ल यस्तो हुन्छ है होईसिक। के अरे फेरि भन त, हिजोको सेलिब्रेसन गर्दैछ केटाले आज। ल यो कोरियामा चाहिँ पार्टी खाइसके पछाडि चाहिँ लास्टमा चाहिँ यसरी थेन्जाङ चिके भन्छ यसलाई चाहिँ, थेन्जाङ चिके मागेर भात खाने चलन छ। यहाँ खोङ्गी पाक भन्छ यो, अघि मैले खाइसकेको खाली भइसक्यो अहिले। अनि यसरी चाहिँ आजको पार्टी चाहिँ लगाउ लगाउ सिद्धियो अब। अनि हाम्रो इन्जिनियर यसरी खनबे गरेछ।
또 찍고 있어.
चाल्ल गयो, चाल्ल गयो यताको। यो सानो हुन्छ रक्सी खाने छान भन्छ, छानमा यति बियर खाँदैछ है। ल आजको चाहिँ यसरी नै पार्टी सिद्धियो है। अब के साथीहरू त पुरा खादा लगाएर बसेको छ सबैले। त्यो चमन दाइ खादा लगाएर बसेको छ नि त यहाँहरू। पैसा अर्कोले थाप्छ, खादा लाउने अर्को। ल आजको सकियो नि त पार्टी अब यस्तै यस्तै। ल अरे फुर्साङले पनि खादा लगाएको छ यार। Okay okay okay.
केटा जम्मै अगाएर चाहिँ बसेका छन् यहाँ। क्या रातो भएछ यार, ओ रातो भएछ यार। अब निस्किने एकछिन बस न बस, यतिको यहाँ उठेको क्या लास्ट। ल है त अब आजको चाहिँ लोकु किपर गोल किपर यस्तो हुन्छ है कम्पनीको पार्टी कोरियामा चाहिँ। यसलाई चाहिँ होईसिक भन्छ। यो चाहिँ वर्षको अन्तिममा 송년회 पनि भन्छ। क्या बाठा छ भने अर्कालाई थपिदिनु। आमा हाम्रो साउ हो उहाँ चाहिँ, बोटहरू यस्तो छन्। ल है साथी हो, आजको मेरो सर्ट ब्लग चाहिँ अन्त्य गर्न चाहन्छु। आजको एकदम छोटो मिठो कम्पनीको पार्टीको भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद है त। अर्को भ्लग चाँडै नै लिएर आउनेछु। बिचमा चाहिँ केही ग्याप भएको थियो, बिचमा चाहिँ अलिकति स्वास्थ्य अवस्था खराब भएको कारणले चाहिँ मैले भ्लग हाल्न सकेको थिइनँ। अब चाहिँ आउँछ है त, थोरै थोरै जानकारीमूलक भ्लगहरू बनाउने छु है, हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है त। ल बाई बाई सबैजनालाई धन्यवाद।